यसपालिको इलेक्सनमा एउटा कुरो चाहिँ हो, मान्छे बिजेपीसँग चाहिँ ट्रस्ट ब्रेक भइसकेको मैले पाएँ। किनभने यो 4 टाइम भन्ने अब 20 वर्ष पुग्नु लाग्यो उहाँहरूले कमिटमेन्ट दिएको र कुनै कमिटमेन्ट पनि उहाँहरूले गर्नु सक्नु भएन, उहाँहरू कम्प्लिटली फेल भयो र अब मान्छेहरूकोमा बिजेपीप्रति डिसहार्टन चाहिँ हामीले पुरा पाएको छौँ।
अच्छा, त्यसो सुन्नुहोस् न, तपाईँहरूलाई यही चुनावी समयमा विभिन्न पार्टी अथवा नेतृत्वहरूले एउटा शब्द प्रहारहरू गरिरहेको छ कि तपाईँको पार्टीले नै भन्नुपर्छ मैले होइन भन्दाखेरि कि यो समय रुलिङ पार्टीमा रहेर पनि उहाँले खासै केही गर्नु सक्दैन, मात्र जनतालाई ढाँट्ने काम गरिरहेछ। त्यसर्थ ती ढाँटको राजनीतिलाई पछारेर अब हामीले नयाँ परिवर्तन ल्याउनुपर्छ भन्ने सबैको यो मागहरू राख्छ। यसलाई तपाईँले कसरी सच्याउनुहुन्छ?
त्यो त अब उहाँहरूको अहिले एजेन्डै छैन। झन् उहाँहरूले त एउटा भिजन राख्नुपर्छ नि, म पाहाडलाई यस्तो बनाउँछु यस्तो गर्छु भनेर। उहाँहरूको एजेन्डा छैन, उहाँहरूले त्यसमा टाइम वेस्ट गर्दा चाहिँ उहाँहरू मसँग हार्छ। अनि उहाँहरूले आफ्नो भिजन, उहाँहरूको एजेन्डा पब्लिकलाई पस्क्यो भने त्यो सोच राखेर भोट हाल्छ नि त। जस्तै हामी हाम्रो एजेन्डा हामी पस्केको छौँ अनि हामी भोट गर्दैछौँ। जस्तै जिटिए इलेक्सनमा पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेको थियौँ, पञ्चायती व्यवस्था इस्टाब्लिस भयो, पञ्चायतबाट धेरै काम भयो, बाटोघाटो गाउँको कनेक्टिभिटी एकदमै राम्रो, गाउँ बस्तीमा राम्रो भइरहेको छ। र म्युनिसिपालिटी पनि ल्याउने ठाउँ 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 प्रत्येक वार्डमा हेरेँ मैले, उहाँहरूले बाटोघाटोमा राम्रो काम भइरहेछ, म्यास्टीको काम भइरहेछ। र दार्जिलिङको पानीको व्यवस्थाको लागि म्युनिसिपालिटी चेयरम्यानले उहाँहरूको लागि डिपिआर बनाएर रेडी छ, अब गभर्मेन्टलाई पठाउनु छ। दार्जिलिङको पानीको व्यवस्थित बनाउनुको लागि धेरै काम भइरहेको छ नि, अगाडि पनि हुन्छ। अनि हामी मान्छेलाई यस्तो गर्छौँ भनेर पस्केर भोट माग्छौँ र अरूले चाहिँ अनित थापालाई र बिजेपी पार्टीलाई दोसाएर भोट माग्छ, अनि दोसाएर भोट पाउनेले भोट पाउँदैन।
अच्छा, त्यसो सुन्नुहोस् न, यो समयमा अब विशेष गरी चाहिँ यो जुन प्रकारको तपाईँको यो सिम्बललाई लिएर है उतार चढाउ आयो, तर पनि तपाईँले यो समय मोमबत्ती नभए तापनि टर्च लाइट दिनुभएको छ। त्यो टर्च लाइटले चाहिँ पहाडलाई कतिको उज्यालो पार्ला अनि कुन कुन ठाउँसम्म त्यसको प्रकाश पर्न जाला, अलिकति बताउनु मिल्छ?
अब टर्च लाइटले यस्तो उज्यालो हुन्छ पहाड, हेर्नुहोस् न, यो यस्तो बल्छ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकमा, अनि बस्ती बस्ती कमान कमानमा बल्छ टर्च लाइट। तपाईँले हेर्नुभयो हाम्रो इलेक्सन कमिसनको जब लिस्टमा हामीले क्यान्डल देखेनौँ र हामीले सेकेन्ड डे नै मुभ अन भइहाल्यौँ। अहिले मान्छेले टर्च लाइटै मात्रै पक्रिने भएको छ, नाटकमा पनि टर्च लाइट, भिडियोमा पनि टर्च लाइट, बुझ्नु भएन। अब अझै तपाईँले धेरै कुरा देख्नुहुन्छ, टर्च लाइटको प्रोग्रामहरू धेरै छ अनि यो हुँदै जान्छ अगाडि।
अच्छा, त्यो चाहिँ एउटा प्रश्न मेरो, जुन प्रकारको विपक्षी दलका प्रार्थीहरूसँगै तपाईँको प्रार्थीलाई हेर्नुपर्दा अथवा छुट्याउनु पर्दा कसरी चाहिँ वर्णन गर्नुहुन्छ?
अब हेर्नुहोस्, हामीले बिजेपी पार्टीले आफ्नो सिम्बल र आफ्नो झन्डामा दुईपल्ट इलेक्सन लड्यौँ, जिटिए इलेक्सन लड्यौँ, राम्रो प्रकारले जित्यौँ। पञ्चायत इलेक्सन लड्यौँ, पञ्चायत इलेक्सनमा 6वटा पार्टी एकपट्टि र बिजेपी पार्टी एकपट्टि, र बिजेपी पार्टी हाम्रो पार्टीलाई मोटामोटी 90% पञ्चायत हाम्रोमा अहिले हाम्रो बिजेपी पार्टीको कन्ट्रोलमा छ। र यसरी नै बुझ्छ कि बिजेपी पार्टीको ग्राउन्ड कति स्ट्रङ छ भनेर।
अच्छा, त्यो चाहिँ अन्तिममा तपाईँको प्रार्थी जुन जुन ठाउँबाट उठाउनु भएको छ है, उहाँहरूलाई पहाडको जनताले कुन चाहिँ आधार अनि किन भोट दिनुपर्ने, अनि जाँदा जाँदै हाम्रो माझमा जो कहिले पनि टाढो नजिक अथवा विश्वभरिबाट हेरिराख्नु भएका, पहाडबाट हेरिराख्नु ती सम्पूर्ण जनता जनार्दनलाई कुनै सल्लाह अथवा सुझाव पनि दिन चाहनुहुन्छ कि?
पहाडमा 2017देखि जुन हामीले पहाडमा एउटा कमान्ड लिडरसिप सम्हाल्यौँ, पहाडमा त्यहाँदेखि पोलिटिकल मर्डर पनि छैन, पहाडको मान्छे शान्तिसँगले बस्नु पाइरहेको छ, पहाडमा डर छैन, कसैसँग कसै लिडरसँग डराउनु परेको छैन, भयमुक्त पहाड छ। र अझै यसलाई सस्टेन गर्नु चाहिँ एउटा पहाडमा एउटा राम्रो परिवेश, राम्रो इन्भाइरोमेन्ट आएको छ। नानीहरूले कहिले स्कुल बन्द हुँदैन, जहिले पनि पढ्नु पाउँछ, शिक्षादेखि वञ्चित छैन। र अझै हामीले सभ्य समाज बनाउनु छ, सभ्य पहाड बनाउनु छ। त्यसको लागि चाहिँ पहाडले यसचोटि दार्जिलिङ, खरसाङ, कालिम्पोङमा तिनैवटा एमएलएलाई हामीलाई भोट दिनेवाला छ। रेगुलर फाइटमा त अब तपाईँहरूलाई याद छ, तपाईँहरू पोलिटिक्स बुझ्नुहुन्छ कसलाई फाइदा छ भनेर, बुझ्नु न। अन्त ट्राइङ्गुलर फाइटले चाहिँ बिजेपी पार्टीलाई अझै सजिलो रास्ता बनाइदिएको छ र पनि हामी काम गरिरहेको छौँ।
हजुर, यसमा अब यो बितेको समयमा जुन यहाँबाट भाजपाले सिट निकालेको थियो है, र यसपालि तपाईँहरूले अब ती भाजपाको त्यो मतदाताहरूलाई आफूतर्फ आकर्षित गर्नको निम्ति कस्तो कस्तो कामहरू गर्नुहुन्छ?
अब हेर्नुहोस्, भाजपाको कमिटमेन्ट थियो जो हाम्रो चाहिँ एउटा दिलमा लाग्ने कमिटमेन्ट थियो नि त, तर 20 वर्ष पुग्न आँट्दा पनि उहाँहरूले कमिटमेन्ट फेल भयो नि त। र अब चाहिँ अहिले तपाईँहरूले हेर्नुहोस् न, भाजपाको लिडरहरू भेट्दा पहिला अनित थापाले सोसियल मिडियामा मुनिपट्टि बोल्दाखेरि गाली खान्थ्यो भने अहिले तपाईँहरू सोसियल मिडिया तपाईँहरूले हेर्नुहुन्छ, फलो गर्नुहोस्, भाजपाको लिडर बोल्यो कि मैले भन्दा पनि बेसी गाली खान थालेको छ। आजकल अनित थापाको गाली चाहिँ त्यहाँ सरेको छ, किनभने अनित थापा चाहिँ कमिटमेन्ट गर्छ अनि पुरा गर्छ भन्ने मान्छेमाथि भरोसा जागिसकेको छ।
अच्छा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पनि सर, अजय एडवर्ड्सको पनि एउटा उयो भनिँदैछ।
उहाँहरूको त म अब पोलिटिकल पार्टी त भन्दिनँ, अब उहाँहरूले झन्डा र नाम चाहिँ गर्नुभएको छ, उहाँहरूको रेजिस्टर्ड पार्टी होइन र उहाँहरू इलेक्सनमा इन्डिपेन्डेन्ट भनेर लडिरहनु छ। म हेर्नुभयो तपाईँहरूले इन्डिपेन्डेन्ट रूपमा लडिरहनु भएको छ। तर अब जोसँग लड्नु हुँदैछ नि, अब यस्तो शिक्षित व्यक्ति हामीले बिजेपी पार्टीले दिएको छौँ, कहाँ कुनै एङ्गलमा पनि अब त्यो मिल्दैन क्या। अब उहाँहरूको प्रतिद्वन्द्वी नै हाम्रो विजय सरको अगाडि खडा भएन, त्यसले गर्दा विजय सरलाई एकदमै सहज छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।